तपाईँले अलिकति विवाद पनि भन्नुभयो, केही समस्या टिममा थियो एज तपाईँ क्याप्टेन गर्ने बेलामा अथवा क्याप्टेन्सीकै विषयमा लिएर ड्रेसिङ रुममा केही समस्या भयो भन्ने हामी सुन्नमा आएका छौँ होइन? तपाईँलाई यसको जवाफ दिन मन छ भने दिनुहोस्, होइन भने पनि स्किप गर्नुहोस्।
होइन, ठिकै छ। अब यो हाम्रो टिमभित्रको कुरा हो। अनि अब अहिले हामीले चाहिँ जुन एउटा एज अ टिम भएर खेलेर अनि जुन एउटा पोजिटिभ रिजल्ट दिइसकेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो खालको विवाद नआओस् र भोलिको दिनमा चाहिँ एज अ प्लेयर अब सबै हामी त्यही होस्, जति पनि बाहिर बसेर फुटबल हेर्दिने उहाँहरू पनि हाम्रो लागि क्याप्टेन सरह नै हुनुहुन्छ र जति पनि यो सेलेक्सनभरि आफ्नो मेहनत गर्नुहुने सम्पूर्ण प्लेयरहरू उहाँहरू पनि एज अ टिमको लागि फाइट गरेर उहाँहरू एज अ पर्सनल्ली पनि उहाँहरू क्याप्टेन हुनुहुन्थ्यो। हामी त्यसमा 23 जना क्याप्टेन छौँ। मैले आर्मब्यान्ड लाउँदैमा मैले सबै कुरा चेन्ज गर्न सक्छु भन्ने कुरा होइन, तर आफ्नो भूमिका हुन्छ, त्यो भूमिकामा बसेर आफ्नो जुन एउटा चाहिँ नेसनप्रति चाहिँ डिटर्मिनेसन भएर खेल्न सक्यो भने चाहिँ मलाई लाग्छ अब हामी त्यसमै हामी क्यापेबल छौँ। र त्यो जिम्मेवारी पाउँदाखेरि चाहिँ अलिकति आफूले आफूलाई चाहिँ यत्रो फुटबल करियर 10देखि 11 वर्ष नेसनल टिममा खेलिरहँदाखेरि त्यो एउटा जिम्मेवारी पाउँदाखेरि अवश्य म खुसी पनि थिएँ र अनि जुन एउटा चाहिँ टिमप्रति मैले देखाउनु पर्ने छुट्टै किसिमको एउटा भूमिका थियो, त्यसले गर्दाखेरि अलिक प्रेसरमा भएँ।